नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा पश्चिम नेपालको पानी व्यवस्थापन र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
माछा पोखरी र मत्स्य तालिम संरक्षण मैत्री कानुनको निर्माण, सक्रिय छन् मत्स्य विज्ञ शिवनारायण।
संवेदनशील चुरे क्षेत्र, बगेर जान्छ पानी अन्यन्त्र, आवश्यकता पानीको पुनर्भरण, उपाय आयो पोखरी निर्माण।
कार्यक्रम पानी चैत 2 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेको पश्चिम नेपालमा दिगो जल विकास कार्यक्रमले पानी व्यवस्थापनको अध्ययन गरिरहेको छ। गत साता काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइयो।
पश्चिम नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा छ। यहाँ पानीको स्रोतको व्यवस्थापन र विकासको विषय मुख्य मुद्दा मानिन्छ। अझ आर्थिक विकासका हिसाबले निकै सुस्त पश्चिम नेपालका कर्णाली, महाकाली र मोहना बेसिन जलविद्युत र सिँचाइको हिसाबले धेरै सम्भावना बोकेको छ। तर पानीको स्रोतको व्यवस्थापन, जैविक विविधताको संरक्षण चुनौतीको रूपमा देखा परेको छ। अमेरिकी विकास नियोग युएसएडको दिगो जल विकास आयोजना अन्तर्गत अन्तर्राष्ट्रिय पानी व्यवस्थापन संस्थाले महाकाली, कर्णाली र मोहना बेसिनमा पानीको सन्तुलन र उपलब्धताको मूल्याङ्कन गरेको विवरणबारे जानकारी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन मार्फत अन्तर्राष्ट्रिय पानी व्यवस्थापन संस्थाले विगत 3 वर्षदेखि पश्चिम नेपालमा पानीको नवीकरणीय स्रोतहरूको समय र स्थानको आधारमा अध्ययन, पानीको माग, पानीसँग सम्बन्धित चुनौतीको अध्ययन गरेर डाटाबेस तयार गरेको जनाएको छ।
यो वेस्टर्न नेपालमा अब डेटाहरूकै कमी हैन, अब डेटा इन्फर्मेसन, अनि त्यसमा चाहिँ नि अब हामीले बायोफिजिकल क्यारेक्टरिस्टिक्स भनेर अब क्लाइमेटिक क्यारेक्टरिस्टिक कस्तो छ, अहिलेको करेन्ट र फ्युचरमा के हुँदैछ, अनि अब अहिलेको हाइड्रोलोजिकल स्ट्याटस कति छ, पानी अभाइलेबिलिटी कति छ, अब यो बेसिनको स्केलमा हैन कति छ, त्यो किसिमको हेऱ्यौँ। अनि अब यसको डेभलपमेन्ट, अब irrigation development, hydro power development अब कति हुनसक्छ र के किसिमको फाइदा र बेफाइदा पनि हैन, ट्रेड अफ। अब बेनिफिट अब हाइड्रो पावर डेभलपमेन्टमा त अफकोर्स अब एनर्जी प्रोडक्सन, तर अब त्यसको अब बेफाइदा, अब त्यसको इम्प्याक्टहरू पनि हुन्छ नि, अब इन्भाइरोमेन्टल इम्प्याक्ट हुनसक्छ हैन। अनि त्यसैले त्यो किसिमले पनि हेऱ्यौँ। अनि अर्को एउटा अलिकति इन्ट्रेस्टिङ कुरा हामीले गरेको चाहिँ नि अब यो फ्युचर प्लानिङमा नि अब अहिलेसम्म त अब मोर सेन्ट्रल लेभलबाटै भइरहेछ हैन, यो फ्युचर प्लानिङ, फ्युचर डेभलपमेन्ट पोलिसीहरू निकाल्ने। तर अब अहिले हाम्रो गभर्नेन्स स्ट्रक्चर चेन्ज भएको छ, फेडरलाइजेसन आइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ नि यो प्रोजेक्ट अनुसारमा चाहिँ नि हामीले सिरिज अफ वर्कसप्सहरू प्लान गऱ्यौँ। अनि जुन सेन्ट्रल लेभलको, डिस्ट्रिक्ट लेभलको, अब लोकल लेभलको व्यक्तिहरूलाई सोध्यौँ हामीले, कर्णाली 10 वर्ष, 20 वर्ष, 50 वर्षमा तपाईँहरूले के के हेर्न चाहनुहुन्छ, कस्तो किसिमको डेभलपमेन्ट हेर्न चाहनुहुन्छ, अनि यो सबै डेभलपमेन्टको अब प्लानहरू भनौँ न, पाथवे भनौँ, अब त्यसलाई चाहिँ नि हामीले हाइड्रो इकोनोमिक मोडलिङ गरेर चाहिँ नि त्यसको इकोनोमिक बेनिफिटहरू र प्लस ट्रेड अफहरू पनि अनि त्यो क्यालकुलेट गर्ने मोडलहरू निकाल्यौँ हैन। अनि हामीले बेसिन सर्वे गऱ्यौँ, अब त्यो वर्कसपहरू पनि गऱ्यौँ, अनि बेसिन सर्वेबाट चाहिँ नि हाउस होल्ड लेभलमा पनि यो इन्फर्मेसन सोध्यौँ हैन, अब कर्णालीको फ्युचर डेभलपमेन्ट कसरी गर्ने, अब तपाईँहरू पानीको के को लागि युज गर्नुहुन्छ, के पुग्दो छ के नपुग्दो छ, अनि त्यसैले एकदम वेल राउन्डेड सबै पर्सपेक्टिभबाट चाहिँ नि हामीले पानीको अहिलेको स्ट्याटस के छ, कति पानी छ, केमा युज भइरहेछ, अनि फ्युचर डेभलपमेन्ट चाहिँ नि के किसिमले फ्युचर डेभलपमेन्ट पाथवे, कस्तो किसिमको पाथवे चुज गर्दा चाहिँ नि के फाइदा हुन्छ अनि के बेफाइदा हुन्छ भनेर चाहिँ नि हामीले स्टडी एनालिसिसहरू गऱ्यौँ।
यो प्रोजेक्ट चाहिँ दिगो जलविकास भनेको पश्चिम नेपालको कर्णाली, मोहना र महाकाली बेसिनमा जल स्रोतको उपलब्धता, त्यसको चाहिँ विभिन्न लोकेसन र समयमा उपलब्धताको अध्ययनको लागि र वाटरको गभर्नेन्सको इस्यु, त्यसपछिबाट एक्वाटिक बायोडाइभर्सिटीको लागि मेन्टेन गर्न कति पानी चाहिन्छ भनेर इन्भाइरोमेन्टल फ्लोजको एसेसमेन्ट गर्ने र फ्युचरमा वाटर डेभलपमेन्टको सिनारीहरू के के हुन सक्छन् अथवा पाथवेजहरू के के हुन सक्छन् त्यसको इभ्यालुएसन गर्ने, ट्रेड अफ एनालिसिस गर्ने सम्मको चाहिँ एनालिसिस हामीले यो प्रोजेक्टमा गरिएको छ। यसको अल्टिमेट गोल चाहिँ वाटर रिसोर्स डेभलपमेन्ट गर्दा सस्टेनेबिलिटी, त्यसपछिबाट गएर प्रोडक्टिभिटी र इक्विटीलाई चाहिँ ब्यालेन्स गराएर गर्नुपर्छ भन्ने गोलको सहितको चाहिँ यो प्रोजेक्टको अब्जेक्टिभ हो।
महाकाली, कर्णाली र मोहना बेसिनमा रहेको पानीको सन्तुलन र उपलब्धताको मूल्याङ्कन गर्ने हाइड्रोलोजिकल मोडल लगायत अन्य मोडलले भविष्यमा निर्णय लिने र कार्यान्वयन गर्ने निकायको लागि महत्त्वपूर्ण साधन हुने संस्थाको विश्वास छ।
हामीले हाइड्रोलोजिकल मोडलहरू डेभलप गरेका छौँ। कर्णाली मोहनाको लागि एउटा मोडल र महाकालीको लागि अर्को मोडल गरी दुईवटा हाइड्रोलोजिकल मोडलहरू डेभलप गरेका छौँ। त्यो मोडल आफैमा पनि हामीले एक वर्षभन्दा बढी समय लगाएर लार्ज सेट अफ डेटाहरू ल्याएर र एकदम रिगरस प्रोसेसबाट डेभलप गरेका छौँ। र त्यो मोडलले चाहिँ पानीको उपलब्धता, समय र लोकेसनमा के कति उपलब्ध हुन्छन् भन्नेको एसेसमेन्ट गर्नको लागि मोडलको युज हुन्छ। र त्यो मोडल त्यसको लागि मात्र नभएर इन्भाइरोमेन्टल फ्लोज एसेसमेन्ट भनेर जुन एक्वाटिक बायोडाइभर्सिटीको लागि मेन्टेन गर्नको लागि कुनै पनि वाटर इन्फ्रास्ट्रक्चर प्रोजेक्ट बनाउँदा डाउन स्ट्रिममा कति पानी छोड्नुपर्छ भन्नेको साइन्टिफिक एसेसमेन्टको लागि इन्भाइरोमेन्टल फ्लोज क्यालकुलेटर डेभलप गरेका छौँ। त्यसको लागि पनि त्यो मोडलको रिजल्ट चाहिँ इनपुटको रूपमा युज भएको छ। र त्यसपछि जुन फ्युचर वाटर डेभलपमेन्ट पाथवेज एसेसमेन्टको लागि हाइड्रो इकोनोमिक मोडल डेभलप गरेका छौँ, त्यसको लागि पनि वान अफ the की इनपुटको रूपमा चाहिँ त्यो हाइड्रोलोजिकल मोडलको रिजल्टहरू युज भएका छन्। र त्यो मोडल चाहिँ हामी इमी एउटा साइन्टिफिक अर्गनाइजेसन हो, यसको आफ्नै क्रेडिबिलिटी छ। हामी प्रोजेक्ट होइनौँ, एउटा अर्गनाइजेसन हो जुन चाहिँ 3 दशकभन्दा बढी समयदेखि नेपालमा काम गरिरहेको हुनाले हाम्रो क्रेडिबिलिटीको कारणले हाम्रो मोडललाई चाहिँ जेनरली साइन्टिफिक प्रडक्टको रूपमा बुझ्ने गरिन्छ। त्यही हिसाबले यो मोडललाई चाहिँ सिँचाइ जलस्रोत तथा सिँचाइ विभागले अहिले बनाइरहेको नेसनल इरिगेसन मास्टर प्लानमा पनि यसको रिजल्टहरूलाई युज गरिएको छ।
3 वर्षे परियोजनामा विभिन्न शीर्षकमा काम भएका छन्, जसलाई 5 भागमा बाँडेर संस्थाले उल्लेख गरेको थियो। जस अन्तर्गत लैङ्गिक समानता र सामाजिक समावेशीकरण, जैविक विविधता मूल्याङ्कन, भविष्यको जलवायु परिवर्तनसँग लड्न आवश्यक पर्ने तयारी, विभिन्न हाइड्रो इकोनोमिक मोडल र जलस्रोतमा वातावरणीय गतिको मूल्याङ्कन आदि रहेका छन्।
हामीले अर्को के पनि गरेछौँ भने एउटा इन्भाइरोमेन्टल फ्लो भन्छ। यो इन्भाइरोमेन्टल फ्लो भनेको चाहिँ त्यो खोलाको जीव जन्तुहरू नाश नहोस् भन्नुको लागि चाहिँ नि यति एक मात्रा अब होइन, अब कति पानी त्यो खोलामा छोड्न आवश्यक छ भनेर चाहिँ नि त्यो क्यालकुलेट गर्नलाई क्यालकुलेटर निकालेका छौँ। अनि त्यो क्यालकुलेटरको असेसमेन्ट पनि हाम्रो डिपार्टमेन्ट अफ इरिगेसन वाटर रिसोर्सेसले चाहिँ नि उहाँको irrigation master plan, national irrigation master plan बनाउनको लागि चाहिँ नि त्यो हाम्रो टुल्स लिनुभएको छ।
कार्यक्रममा आयोजकले आफूहरूले तयार पारेको विभिन्न मोडल, डाटा आदिको बारेमा विस्तृत जानकारी दिएका थिए। लैङ्गिक समानता र सामाजिक समावेशीकरणले दिगो जलविकासको लागि के कस्ता असर पारेको छ भनी संस्थाले अध्ययन गरेको थियो।
हाम्रो दृष्टिकोण चाहिँ नै अब सिँचाइ, पानीको चाहिँ नि सिँचाइको दृष्टिकोण हो अनि कृषि सम्बन्धी हो। तर तपाईँले जान्नुभयो भने हाम्रो लाइक माइग्रेसनको कुरा आउँछ, हाम्रो कहिलेकाहीँ खानेपानीमा चाहिँ अब तराईतर्फ चाहिँ आर्सेनिकको कुरा आउँछ। कति मान्छेलाई चाहिँ नि अब तपाईँ यो गरेर जानुहोस् तर बर्खामा चाहिँ नि बाढी आएर सबै बगाउँछ भनेर त्यस्तो त्यस्तो कुरा पनि हामीले सुनेका छौँ। कतिमा चाहिँ नि हाम्रो पोखरीहरू जुन स्प्रिङ्सहरू भन्छौँ नि त्यो सुक्नेतर्फ पनि लागेको छ। त्यही भएर समस्या चाहिँ नि सबैतिरबाट आउँछ। हामी एउटा संस्थाले चाहिँ नि सिँचाइतर्फ कृषिमा मात्र त्यो पनि अध्ययन मात्र गऱ्यो भने चाहिँ नि सायद हामीले सबै कुरा गर्न भ्याउँदैनौँ। हामीले जुन इन्फर्मेसन लिएर आउँछौँ त्यो चाहिँ नि बाँड्छौँ, आज जस्तो गरियो, त्यसबाट चाहिँ नि हामी चाहन्छौँ कि जुन हाम्रो मुख्य त्यहाँ स्टेक होल्डर हुनुहुन्छ नि उहाँले यसलाई लिएर के विकास गर्दा राम्रो हुन्छ भनेर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ नि त्यो हो।
फिल्डमा चाहिँ हामीले चाहिँ जस्तो डोटीको एउटा गाउँमा र कैलालीको दुईवटा गाउँमा गरेको थियौँ। हामीले चाहिँ बेसिकली चाहिँ यो जुन हाम्रो एउटा पोलिसी लेभलमा के छ भने 33% चाहिँ महिला वाटर युजर कमिटीमा हुनुपर्छ भन्ने पोलिसी चाहिँ छ। तर तल्लो लेभलमा गएर हेर्दा चाहिँ we haven't achieve that goal भनेर होइन, हामीले चाहिँ त्यो चाहिँ एक्सप्लोर गर्न खोजेको होइन, why we haven't achieve that goal भन्नाले चाहिँ हामीले चाहिँ यसमा चाहिँ दुईवटा वेमा टार्गेट गरेका छौँ। एउटा चाहिँ हामीले अर्गनाइजेसन लेभलमा रिसर्च गरेको छौँ होइन, अनि अर्गनाइजेसनल लेभलमा भन्नाले प्रोफेसनल कल्चरले होइन, अनि डिस्कोर्सेसले र इन्स्टिट्युसनल अरेन्जमेन्ट कस्तो छ त्यसले चाहिँ त्यो गोल अचिभ गर्नको लागि चाहिँ कसरी इम्प्याक्ट पार्छ होइन, कसरी टेवा पुऱ्याउँछ अथवा हिन्डर गर्छ भनेर एउटा त्यो अर्गनाइजेसन लेभलको पाटो भयो। अनि सेकेन्ड चाहिँ तल्लो लेभलमा गएर चाहिँ ल किन त त्यो हामीले गोल अचिभ गरेको छैनौँ त के भन्दा चाहिँ हामीले चाहिँ एउटा सोसल क्यापिटलको पर्सपेक्टिभदेखि चाहिँ त्यसलाई हेर्न खोजेको छौँ। बेसिकली हामीले चाहिँ केपेबिलिटिज, वुमन्स केपेबिलिटिज होइन, वुमन इन्ट्रेस्टेड छ त।
कुनै पनि विकासका काम गर्न निर्णय लिने र कार्यान्वयन गर्ने निकाय स्थानीय सरकारदेखि केन्द्रीय सरकारलाई विभिन्न अध्ययन, तथ्याङ्क र साधनको आवश्यकता पर्न सक्छ। विकास र वातावरण संरक्षण एकैचोटि पाउन मुस्किल हुन्छ। यसर्थ विकास निर्माणका काम गर्दा अधिकतम रूपमा वातावरण संरक्षण गर्न र कार्यान्वयनमा ल्याउन यस्ता अध्ययन धेरै महत्त्वपूर्ण मानिन्छ।
दिगो जल विकास कार्यक्रम अन्तर्गत भएका अध्ययन अनुसन्धान र त्यसले पानीको व्यवस्थापन र नीति निर्माण तहमा पार्न सक्ने प्रभावबारे बहुपक्षीय छलफल हालै काठमाडौँमा सम्पन्न भएको छ। हामी आउँदा अङ्कहरूमा ती छलफललाई प्रस्तुत गर्नेछौँ।
माछा पोखरी र मत्स्य तालिम संरक्षण मैत्री कानुनको निर्माण, सक्रिय छन् मत्स्य विज्ञ शिवनारायण।
संवेदनशील चुरे क्षेत्र, बगेर जान्छ पानी अन्यन्त्र। आवश्यकता पानीको पुनर्भरण, उपाय आयो पोखरी निर्माण।
कार्यक्रम पानी चैत 2 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसबारे कुरा गरौँ। हरेक 8 मार्चमा मनाइने यो दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। एक रिपोर्ट।
मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। यो दिन विश्वभरकै श्रमिक महिलाहरूको स्मरण गर्दै महिलाको राजनीतिक, आर्थिक, सामाजिक आदि अवस्थाको बारेमा समीक्षा हुने गर्छ। विश्वभरि लैङ्गिक समानताको कुरा गर्दै 109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा नेपालका विभिन्न भागमा पनि लैङ्गिक समानताका नारासहित कार्यक्रमहरू भए। नेपाल वातावरण पत्रकार समूह, फ्रिडम फोरम नेपाल र अन्य विभिन्न संस्थाको संयुक्त आयोजनामा महिलाको लागि अग्रसर भन्ने मूल नाराका साथ काठमाडौँमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा विभिन्न सञ्चार गृहमा कार्यरत पत्रकार, समाजसेवी, लैङ्गिक समानताका विषयमा वकालत गर्ने व्यक्ति तथा शुभचिन्तकहरू भेला भएका थिए। समावेशी सञ्चार महिला मैत्री व्यवहार भन्ने ब्यानर र प्लेकार्ड सहित पुरुषहरू महिलाको लागि अग्रसर हुँदै र्याली निकालेका थिए। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली शहीद गेट, सुन्धारा, न्यू रोड हुँदै बसन्तपुरसम्म पुगेको थियो। बसन्तपुरमा कोण सभामा विभिन्न वक्ताहरूले समावेशी सञ्चार महिला मैत्री व्यवहारको बारेमा आफ्नो धारणा राखे।
यो एक दिनमा हुने काम पनि होइन, ओभरनाइट केही कुरा सम्भव पनि छैन। जहाँसम्म नेपाल खेलकुद पत्रकार मञ्चको सवाल छ, त्यहाँ चाहिँ हामीले महिला भएकै कारण कसैलाई डिस्क्रिमिनेसन गरेको छौँ जस्तो चाहिँ मलाई लाग्दैन। आगामी दिनहरूमा पनि हामी महिलामाथि डिस्क्रिमिनेसन गर्ने छैनौँ, यो प्रतिबद्धता म यहाँ व्यक्त गर्दछु। नेपाल पत्रकार महासङ्घको एउटा एसोसिएट संस्था भएको नाताले पनि नेपाल पत्रकार महासङ्घले गर्ने हरेक गतिविधिमा हाम्रो संलग्नता रहनेछ।
पत्रकार महिलाहरूको सहभागिता हुनुपर्छ भनेर हामीले स्थापना कालदेखि जोड दिँदै आएका थियौँ र त्यो कुरा हामी आज पनि दोहोऱ्याउन चाहन्छौँ।
यो लैङ्गिक संवेदनशील भनेको कतिपय चाहिँ थाहा नपाएर भइन्छ, मलाई थाहा थिएन र यस्तो व्यवहार गरेँ भन्ने हुन्छ, मैले यस्तो शब्द प्रयोग गरेँ अथवा मैले भन्न खोजेको चाहिँ यो होइन भन्ने हुन्छ। तर कतिपय चाहिँ थाहा पाइ पाइ पनि भएको हुन्छ। धेरै जसो मलाई लाग्छ त्यसको परिणाम थाहा नभएर हामीले प्रयोग गरिने शब्दहरू र हामीले दिने कुराहरूले चाहिँ समाजमा कस्तो असर परिरहेको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले सञ्चार माध्यमहरू लैङ्गिक मैत्री बन्दै गइरहेका छन्। यद्यपि त्यहाँ केही सुधार हुनुपर्ने कुराहरू धेरै छन्। सुधार हुनुपर्ने कुरालाई हामी एकदम बन्द कोठाभित्र बसेर छलफल गर्नेछौँ, तर सञ्चारको भूमिका भनेको एकदम महत्त्वपूर्ण हुन्छ समाज परिवर्तनका लागि।
आजसम्म पनि हाम्रा सञ्चार गृहहरू, हाम्रा सञ्चार माध्यममा प्रस्तुत हुने कन्टेन्टहरू वास्तवमा समावेशी छैनन्। महिलाका हिसाबले भन्नुहोस्, आदिवासी जनजातिका हिसाबले भन्नुहोस्, मधेसीका हिसाबले भन्नुहोस्, दलितका हिसाबले भन्नुहोस्, यो विभिन्न पछाडि पारिएका क्षेत्रका हिसाबले भन्नुहोस्, वास्तवमा समावेशी सञ्चार हुन सकेको छैन। त्यसैले अब बन्ने नीति नियम कानुनहरूमा मात्र नभएर हामीले व्यवहारमा सञ्चार माध्यमलाई समावेशी बनाउन निम्ति, हामी सबैको पहुँच सुनिश्चित गर्नका निम्ति हामी सबैले सकारात्मक बन्ने आजको दिनमा प्रतिबद्धता जाहेर गरौँ। यो प्रतिबद्धता कार्यान्वयन गर्नका निम्ति हामी सबैले आफ्नो ठाउँबाट सुरुवात गऱ्यौँ भने पक्कै पनि त्यो पुरा हुनेछ भन्ने लाग्छ।
हाम्रो बीचमा नयाँ नयाँ चुनौतीहरू थपिरहेको छ, जस्तै पछिल्लो समय हामी जलवायु परिवर्तनलाई लिन सक्छौँ।
हरेक कार्यक्षेत्र महिला मैत्री बनाउन सके महिला हिंसा पनि घट्ने र लैङ्गिक समानताका कुरा पनि सम्भव छ।
मलाई थाहा छ धेरै साथीहरूलाई सुन्ने धैर्यता पनि डुलिसके जस्तो लागिरहेछ।
आम सञ्चारका माध्यममा महिलाको सहभागिता बढाउन आफूहरूले पहल गर्दै आएको वक्ताहरूले औँलाएका थिए।
त्यो बीचमा हामी त्यस्ता विषयहरूमा गाउँ घर कुना कन्तरामा रहेका आम दिदीबहिनीहरूका मुद्दाहरूलाई ल्याएर कसरी उहाँहरूका समस्या र भोगाईहरूलाई सहजीकरण गर्न सकिन्छ र कसरी आम सञ्चार माध्यम मार्फत वकालत गर्न सकिन्छ भनेर एक तहमा काम गरिरहेका छौँ भने अर्को तहमा आम सञ्चारका माध्यमहरूमा विभिन्न तहका माध्यमहरूमा पनि महिलाहरूको सहभागिता हुनुपर्छ। सार्थक सहभागिता, सहभागिता नाम मात्रैको होइन कि सार्थक सहभागिता हुनुपर्छ भनेर काम गरिरहेका छौँ र त्यो सार्थक सहभागिताको एउटा प्रतिनिधित्व चाहिँ आजको यो दिनले पनि गर्छ। र सँगसँगै हामीले सुरु गरेको एउटा एडभान्चर जुन थियो, नेपालमा पनि रेडियो चलाउन सकिन्छ, नेपालमा पनि सामुदायिक रेडियोहरू चलाउन सकिन्छ भनेर हामीले 2054 सालबाट जुन रेडियो सगरमाथाको रूपमा रेडियो सुरु गरेका थियौँ, यो रेडियोले अहिले दूर दरारमा गाउँ गाउँमा आवाजविहीन महिला दिदीबहिनीहरूको आवाजलाई मुखरित गर्न सफल भएको छ र देशभरि यही रेडियोहरू फैलिरहेको अवस्था छ।
अब महिलाको लागि महिलाले मात्रै होइन, पुरुष पनि लाग्नुपर्छ, अरू वर्ग पनि लाग्नुपर्छ र हेपिएका सीमान्तकृत तहमा रहेका, सीमान्तकृत स्तरमा रहेका महिलाहरूलाई क्षमता अभिवृद्धि गर्दै मूलधारमा कसरी ल्याउन सकिन्छ यो बारेमा हामीले सोच्नु जरुरी छ जस्तो लाग्छ। र म यो छोटो समयमा के मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने देशभरिका सामुदायिक रेडियोहरू झन्डै 350वटा हाम्रा सदस्य रेडियोहरू हुनुहुन्छ। सदस्य रेडियोहरूको साझा सङ्गठन अकोराबको तर्फबाट हामीले नीति निर्माण तहमा रेडियोदेखि लिएर अकोराबमा नीति निर्माण तहमा महिलाको सहभागिता सुनिश्चित गर्न साथै महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि सधैँ अकोराब प्रतिबद्ध छ।
प्रायः ठुला ब्रोडसिटमा आजभोलि दुईटा या तिनवटा, पाँचवटासम्म लेख छ भने दुईटा या तिनवटा महिलाको लेख आउन थालेको मैले देखेको छु। त्यस कारणले महिलाको सहभागिताको लागि हामी महिला बाहेकका अरू सबैले सहयोग गरौँ र अर्कोपल्टको हाम्रो 3 महिनापछिको रिपोर्टमा हामीले महिला सहभागिता वृद्धि भएको सूचना साथीहरूलाई दिन पाऊँ।
सञ्चार माध्यमहरूमा भने पत्रकार महिलाको अवस्था कमजोर छ। न्युज रुमहरूमा पत्रकार महिलाहरूको एक्सेस कम छ र भौतिक रूपमा पेसा गरेकै कारणले गर्दा पत्रकार महिला सुरक्षाको दृष्टिले कम जोखिममा भए पनि पेसागत हिसाबले चाहिँ उहाँहरू बढी जोखिममा हुनुहुन्छ। जति पनि धेरै जस्ता मिडिया हाउसहरूले निकाल्नु पर्यो भने अथवा जागिरबाट हटाउनु पर्यो भने पत्रकार महिलालाई पहिला रोज्छन् र त्यो गरेको प्रवृत्ति देखिएको छ। पुरुषहरूले जति आफ्नो पक्षमा, आफ्नो पेसागत अधिकारको पक्षमा प्रतिवाद गर्छ, महिलाहरूले त्यति गर्न नसक्ने अथवा महिलाहरूलाई पेल्न अथवा हटाउन सकिन्छ भन्ने मनोविज्ञानका कारण महिलाहरूलाई पेसागत रूपमा असुरक्षित रूपमा पारिएको छ र समाचार लेखेका कारणले खतरा कम भए पनि पेसागत रूपमा असुरक्षित भएको कारणले गर्दा न्युज रुमहरूबाटै हामीले आन्दोलन सुरु गर्नुपर्छ, त्यही दबाब बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा सहभागीहरूले कविता, गीत, गजल र नृत्य प्रस्तुत गर्दै लैङ्गिक भेदभाव विरुद्ध आवाज उठाए। विश्वकै महिला र पुरुष एकजुट भएर महिला हिंसा विरुद्ध आवाज उठाउँदै महिला अधिकार र लैङ्गिक समानताका विषयमा बहस हुन जरुरी छ। अझ यो भन्दा पनि व्यवहारमा नै लैङ्गिक समानताका कुरा लागू गर्न सके यसले सभ्य समाज निर्माणमा सहयोग पुर्याउँछ।
आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ।
हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास बारेका विविध मुद्दाहरूबारे जानकारी पनि लिन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि हाम्रो भेट हुनेछ। नमस्कार।